समाजमा पनि हामी कुरा गर्छौँ नि है, बुढाबुढीहरूले तन्देरीहरूको जे कुराहरू पनि नयाँ केही गर्दाखेरि ए त्यस्तो होइन, त्यस्तो नगर भन्ने गर्छ नि होइन। त्यसो गर्दाखेरि चाहिँ नयाँ जेनेरेसन र पुरानो जेनेरेसन जहिले पनि त्यो एउटा कन्फ्लिक्ट भइरहन्छ। तर वास्तवमा के हो भने नयाँ जेनेरेसनले जहिले पनि एउटा नयाँ चिज लिएरै आउँछ, त्यो मेहनत गरेरै लिएर आउँछ। र पुरानो जेनेरेसनलाई मन पर्नु नपर्नु त्यो आफ्नो ठाउँ हो, तर मेरो हेराइमा चाहिँ पुरानो जेनेरेसन अलिकति फर्केर उनीहरूबाट सिक्नुपर्छ। जसरी मैले अहिले तपाईँलाई प्रश्न गर्दा डराएको हो कि अफकोर्स डराउँछु, डर लाग्छ नि, किनकि जुन रेस्पेक्ट पाइरहेको छ, जुन त्यो कुरो म कहीँ चुक्छु कि यो समयको दौडमा पछि पर्छु कि भन्ने त्यो डर त रहन्छ। र त्यसमा समय सँगसँगै कुद्नुको लागि चाहिँ जहिले पनि मेरो इन्सपिरेसन चाहिँ नयाँ जेनेरेसन नै हो। हामीले टाइप मात्रै गर्दाखेरि सिक्दाखेरि पुग्थ्यो, अहिले कम्प्युटरलाई कसरी खेलाउनुपर्छ र त्यसबाट के के प्रड्युस गर्नुपर्छ त्यो अहिले जेनेरेसनले गर्छ। र ती कुराहरू हामी नयाँ जेनेरेसनबाट सिक्दैछौँ। प्राय प्राय नेपाली पलायन भएर जहाँ जहाँ गएका छन् उनीहरू कतिपय प्लेनमा बसेको छैनन्, उनीहरू पहाडै खोज्दै गएको छन्। कालिम्पोङ, दार्जिलिङ, देहरादुन, जहाँ जहाँ पनि हामी मेघालय, नर्थ इस्ट, जहाँ पनि नेपालीहरूले गएर आफ्नो ठाउँ बनाएको छन् ती पहाडहरूमा नै बनाएको छन्। र पहाडको एउटा मैले भनाइ नै मेरो केस कस्तो भने, यही छ मेरो आमाको सपना, यही माटोमा छ पुर्खाको हाड।